Hello guys. Hello.
नमस्ते हजुर सम्पूर्णमा। र आज फेरि पनि एउटा छोटो ब्लग लिएर आएको छु है। छोटोभन्दा अलिकति लामै हुन्छ होला तर आजको है। र विशेष आज चाहिँ म नानीहरूलाई दार्जिलिङ जुन चाहिँ हाम्रो बजार छ है, चौरास्ता परिसरमा लगिरहेको छु। र आज चाहिँ फुलपाती हो र आज चाहिँ त्यहाँनिर जुन चाहिँ शोभायात्रा, फुलपातीको शोभायात्राहरू है हुन्छ र त्यसको लागि चाहिँ म लगेर गइरहेको छु। लाग्छ काम हजुर? लाग्छ। ए अनि जुन नानीहरूलाई चाहिँ मैले अस्ति भनेको थिएँ म फुलपातीमा तिमीलाई लान्छु भनेर है, र उनीहरू एकदमै एक्साइटेड थियो। र नानीहरूलाई हामीले यसरी जुन हाम्रो परम्परा, हाम्रो संस्कृति है, त्यो के कस्तो तरिकाले मनाइन्छ, कस्तो हुन्छ भन्ने कुरा हामी देखाउनु पनि पर्छ क्या। अनि नानीहरूलाई म आज लगेर जाँदैछु। र विशेष विशेष एउटा आजको जुन चाहिँ यो ट्रिप छ है, यो ट्रिप चाहिँ हाम्रो अति आदरणीय नाना है आरती दिदीको माध्यमबाट भइरहेको म तपाईँलाई सबैलाई जानकारी गराइरहेको छु है। र दिदीसँग मेरो है हिजो मात्रै बात भएको थियो है, र उहाँले नानीहरूलाई धेरै धेरै आशीर्वाद भन्नुभएको छ है, माया। र आज उहाँकै एउटा आजको चाहिँ नानीहरूलाई कोसेली भनौँ है, यो दसैँको उपहार र नानीहरूलाई मैले लगेर जाँदैछु है। अनि नानीहरूको तर्फबाट अनि मेरो तर्फबाट म हाम्रो आरती दिदीलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै त्यस दसैँको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु है।
Hello.
Excited ल आज चाहिँ फुलपाती हेर्नुपर्छ ल। र आज फुलपातीमा जुन शोभायात्रा निक्लिन्छ नि त्यो एकदमै राम्रो हुन्छ क्या। यहाँ दुईजना आउँदैछ। साइड नि।
यो लचक लचक यो कम्बर हे, यो न यो नम्बर हे, बात होला मिठो रस होला। हल्ली यो लचक लचक यो कम्बर हे, यो न यो नम्बर हे, बात होला मिठो रस होला।
आउँदैछ।
एक झलक मुस्काने अलग
दसैँमा त यिनीहरू देउसी खेल्दैछ हेर्नुहोस् है। आज यहाँ नानीहरू एकदमै एक्साइटेड भइरहेको छ है। आजको यो फुलपाती शोभायात्रा चाहिँ यहाँ नानीहरूलाई यहाँ म देखाउन लागिरहेको छु है। ल हेर्नुहोस् है सबैजना नानीहरू। लु यता एकछिन बस्नु, लु हामी एकछिन यहाँ रेस्ट गरौँ ल। ऊ यहाँ पनि बस्छ, त्यहाँ पनि छ जग्गा। लु ल ल लु बस एकछिन, ल एकछिन रेस्ट गर्ने हामी। हेर्नु न बिहानै आइसक्रिम, यहाँ आइसक्रिम खान्छु भनेर।
फोटो खिचौँ न।
ओके ओके, फोटो खिचिदिनु।
मैले बिस्कुट पाएँ।
यस लु हाम्रो सिद्धूले चाहिँ हेर्दैछ, मजाले पढ्दैछ है। को रहेछ भाइ? तेन्जिङ नोर्गे शेर्पा है।
आइसक्रिम नभएको भए चाहिँ किन खाएको म?
ल फुलपाती शोभायात्राको लागि यहाँनिर तयारी हुँदै रहेछ है। अनि यो चाहिँ चौरस्ताको परिसर र आफ्नो आफ्नो जातीय वेशभूषामा यहाँनिर मानिसहरू है शोभायात्राको लागि रेडी भइसकेको छ। र हाम्रो नानीहरू यहाँ अगाडि छ हेर्नुहोस्। र पहिला चाहिँ हामी गएर चाहिँ दर्शन गर्ने है, टिका लाउने भनेको सरसल्लाह भयो। र म यहाँ नानीहरूलाई लाँदैछु। ल हेर्नुहोस् है, यस्तो चाहिँ अहिले चाहिँ अलिक भिडभाड त छैन हो। र अब तपाईँको अहिले 10 साढे 10देखि चाहिँ एकदमै यहाँनिर भिड हुन्छ है, खुट्टा टेक्ने ठाउँै हुँदैन। अनि यहाँनिर जुन चाहिँ आज फुलपातीको यो सांस्कृतिक कार्यक्रमहरू, शोभायात्राहरू हुन्छ है। ल अब यहाँभित्र जुन चाहिँ मण्डप छ, मण्डपभित्र हामी नानीहरूलाई दर्शनको लागि लगिरहेको छु है। ल हेर्नुहोस् यहाँ यस्तो छ। ल ल एकछिन पर्ख ल।
भगवान शङ्करको ध्यान गर्नुहोस्। प्रसन्नं पद्मासेनं समन्ता सुरव्याघ्रकृतिवसानं विश्वादं विश्वमन्दिरं। ओम नमः ओम नमः शिवाय सुन्दराय ओम हर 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 महादेव।
वस्त्र छुवाइदिनुहोस्। जनेऊ अघिको थियो, जनेऊ लगाइदिनुहोस्।
र यहाँ नानीहरू टिका लाउँदैछ हाम्रो भाइजीले है।
पुष्पमाला धोपा धोपामाला एउटा भाँडा प्लेटमा नैवेद्य बनाउनुहोस्।
अब एकजना
नैवेद्य निवेदयामि। ऋतुफलं ताम्रपत्रं रक्षासूत्रं प्रदक्षिणा समर्पयामि। नमस्कार।
टिका लाउनु
हाल्नुहोस्। ओम नाभ्यासी अन्तरिक्षकोशे समर्पयामि। भगवती सरस्वती तथा लोकान् अकल्पयन्न। तीन नम्बरको दल आचमन जलं समर्पयामि। नमस्करोमि। त्यही पुष्प लिएर नमस्कार गर्नुहोस्। ओम वन्दे देव उमापतिं सर्वगुरु वन्दे जगत्।
यहाँबाट चाहिँ यिनीहरूलाई मैले हाम्रो तकदाको भ्युज देखाइरहेको छु है। यहाँबाट त दामी देख्छ क्या हाम्रो यहाँ गाउँहरू है। यहाँ जुन चाहिँ तकदाह एरिया, दबाईपानी, माने डाँडा, सिङ्गरीताम है, यहाँ घट्टेहरू, यहाँ लप्चूको डाँडाहरू पनि देख्छ। त्यस्तो छ हेर्नुहोस्। ल अब यिनीहरूको रक रक हेर्नुहोस् न, रक रके। नि के माया लाग्दो मिठो रहेछ बाबु। र अहिले चाहिँ जुन चाहिँ माल रोड हामी घुम्यौँ है, घुमेर चाहिँ अब हामी जुन चाहिँ चौरास्ता परिसरमा गइरहेको छौँ। र नानी यहाँ अगाडि छ है। र मैले भन्दै थिएँ आजको जुन चाहिँ यो ट्रिप चाहिँ हाम्रो आदरणीय नाना आरतीले है, आरती नानाले गर्नुभएको। अनि नानीको लागि उहाँले धेरै नानीहरूलाई माया गर्नुहुन्छ। अन्त हाम्रो नानीको जति पनि नानीहरूले गरेको एक्टिभिटिज उहाँले हेर्नुहुन्छ है, साथ सपोर्ट अनि माया आशीर्वाद दिनुहुन्छ। र आजको ट्रिप चाहिँ उहाँकै माध्यमद्वारा भएको तपाईँहरूले यहाँबाट है मैले खुलासा गरिरहेको छु है। र जस्ट एउटा आज चाहिँ एउटा म एउटा माध्यम भएर मात्रै आइरहेको छु यहाँनिर है। र सबै अब यहाँ आजको चाँजो मिलाइदिने चाहिँ हाम्रो आदरणीय नाना हुनुहुन्छ है, आरती नाना। र ए शोभायात्रा सुरु भए। काली माताहरू आउँदैछ। फूलपाती शोभायात्रा सुरु भइसकेको छ है। र यहाँ आइपुग्नु चाहिँ चौरास्ता आइपुग्नु अलिक टाइम लाग्ने रहेछ है। अब यहाँ समोसा र आलुचप खाने भनेर यहाँ सल्लाह भयो। अब यहाँनिर खाएर चाहिँ यहाँनिर नाइटिङ्गेल पार्क चाहिँ हामी सरबारी भन्छौँ है, त्यहाँ जान्छौँ। त्यसपछि चाहिँ हामी फेरि उता जाने है चौरास्तापट्टि। समोसा आलुचप, के आलुचप होइन यो, समोसा आलुचप खाँदा चाहिँ सबैजना चुप्पो लाग्दो रहेछ हौ।
Tomato sauce.
अहिले चौरास्ताको भिड हेर्नुहोस् अहिले, यो खालके छ है भिड चाहिँ।
श्री विश्वकर्मा समाजका सभापति सचिव साथसाथै आज यस प्रस्तुतिकरणको निम्ति जति पनि प्रस्तुतकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँ कार्यक्रम हुँदैछ है।
सम्वर्धनातर्फ गइरहेको छौँ र यस सम्वर्धना कार्यक्रमको निम्ति प्रमुख अतिथि श्रीमान पुकार गुरुङ साथसाथै दार्जिलिङ म्युनिसिपालिटीका भाइस चेयरम्यान श्री
स्थान चौरास्ता परिसर।
ल शिवाजी पनि आयो।
सहित मुकुन्दराज बराई।
ओ शिवा बर्मन लामा त युनिटको रहेछ यिनीहरू।
त्यो छोर्तेनहरू पो रहेछ, टिक्कीहरू।
ए ठिक छ हौ।
टिक्की अङ्गुलीहरू।
र यहाँ नानीहरू चाहिँ हेर्नुहोस् न, जुन चाहिँ यहाँको डान्सहरू है, यहाँ जुन चाहिँ गीतहरू चलिरहेको छ आफ्नो आफ्नो वेशभूषामा, आफ्नो चाहिँ सांस्कृतिक परम्परामा है।
श्रीमान दावा तामाङज्यू, मेम्बर स्कुल बोर्ड दार्जिलिङ, उहाँलाई स्मृति चिन्ह प्रदान गर्नको निम्ति यहाँ निम्ताउँदछु। र यस पश्चात लाखे नृत्यको निम्ति नेवार समुदायलाई तयार भई बसिदिनु हुन अनुरोध गर्दछु।
र यहाँ नानीहरू हेरेर चाहिँ धेरै इन्जोय गरिरहेको छ। तर यहाँ एक दुईजना चाहिँ पुरा भोक लाग्यो भन्दैछ हो।
साथसाथै तपाईँहरू कुनै पनि जात गोष्ठीहरूको धेरै लामो कार्यक्रम छ भने कार्यक्रमलाई समयलाई मध्यनजर राख्दै तपाईँहरूको कार्यक्रमलाई केही छोटकरीमा प्रस्तुत गर्दै संक्षिप्तमा प्रस्तुत गरिदिनु हुन हामी विनम्र निवेदन गर्दछौँ।
उसले झन् पुरा इन्जोय गर्दैछ। मेरो नानी चाहिँ पुरा है, मेरो भान्जीले चाहिँ पुरा इन्जोय गर्दैछ। र यिनीहरू पछि बसिरहेको छ, यिनीहरू तिनजना, यिनीहरूलाई मजा रहेछ, यिनीहरूलाई आनन्द लागेको छ। र यस्तो चाहिँ यहाँको वातावरण भनौँ,
धेरै धेरै धन्यवाद श्रीमान दावा तामाङज्यू, साथसाथै टिबेटन।
फुलपातीको दिन एकदम भव्य रूपमा यहाँनिर सेलिब्रेसन हुन्छ है। याखा देवान भन्यो लिम्बू जस्तो हुन्छ नि। ल उसले पनि डान्स दिँदैछ है, हेर्नुहोस् है। ल
पाँचजना उज्जवल ताराहरू जसले हाम्रो यो इलामलाई धेरै माथि पुर्याउनु हुने, म सर्वप्रथम पत्रकारी क्षेत्रका।
है, हाम्रो दार्जिलिङ सहरको यस्तै छ अवस्था, चेपाचेप साँघुरो है। हाम्रो नानीहरू यहाँ हिँड्दैछ अगाडि, पछाडि पनि छ है, पछाडि पनि हिँड्दैछ, अगाडि पनि छ। लु है, यसले चाहिँ अब तितिर खान्छ अरे। लु हो बल्ल। ओके। लु यिनीहरूले अब गाडीमा जाँदा खाने चिज किन्दैछ है। हेर्नु न, आमामा प्याकेटको कुरा किने। यो त तिमीहरूले त एकैछिन मात्रै हो नि। लु यो चाहिँ अब अन्तिम क्षण, लास्ट पार्ट हो यो त अब है, लास्ट पार्ट हो। रागे भूतको पुल्टो खस्ने भाइ। र जुन चाहिँ आजको कार्यक्रम थियो है, प्राय प्राय सकिसकेको थियो र हामी चाहिँ अब निस्कियौँ है त्यहाँबाट। र नानीहरूलाई निकै भोक लाग्यो भनेर चाहिँ अब म खाना खानु लगिरहेको छु है। र फिलहाल अब आजको चाहिँ जुन चाहिँ प्लान थियो यति नै थियो मेरो प्राय प्राय नै है। अनि उनीहरूलाई मेरो जुन चाहिँ यहाँनिर ल्याउने इच्छा थियो त्यो पनि पूर्ण भयो है। विशेष गरेर हाम्रो एउटा आरती दिदीको एउटा सहयोगले गर्दा चाहिँ आजको नानीहरू यहाँ लिन सकेँ है। त्यसको लागि फेरि पनि म दिदीलाई है एकदमै आन्तरिक धन्यवाद दिन चाहन्छु है, समस्त हाम्रो नानीको तर्फबाट पनि। र आजको ब्लग चाहिँ जुन चाहिँ अलिक लामै भयो होला है। र तपाईँहरूले यति बेलासम्म हेरिदिनु भयो सबैले, जति पनि मेरा है शुभचिन्तक हुनुहुन्छ, मेरा साथीभाइ, मेरा आफ्ना दिदीबहिनी है, दाजुभाइ, जति जति मेरा शुभचिन्तक हुनुहुन्छ सबैलाई यस विजय दशमीको अग्रिम शुभकामना व्यक्त गर्दै आजको यो जुन चाहिँ मेरो ब्लग छ म यहीँ नै अन्त गर्दछु। र तपाईँहरूको सबैको दीर्घ आयु अनि सुस्वास्थ्यको कामना राख्दै म यो ब्लग यहाँ अन्त गर्दछु। हवस् त, धन्यवाद।